मैले एकै झमटमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पश्चिम प्रधानमन्त्री, उत्तर प्रधानमन्त्री सबैलाई एकै झमटमा पुरा उल्लु बनाइदिएको छु। नाम है मेरा सीके, नाम है मेरा सीके, कुछ तो बोलिए मिस्टर पीके। नाम है मेरा सीके, कुछ तो बोलिए पीके।
बताउनुहोस् तपाईँलाई खड्ग ओली कस्तो लाग्छ?
हाम्रो गुरु मान्छु म त। आज मैले बुझेको कमेडीमा, हास्य व्यङ्ग्यमा सबैभन्दा ठुलो चिज के हो भने टाइमिङ हो। त्यही चिज हामीले बोल्दाखेरि मान्छे हाँस्छन्, तर अरूले बोल्दा हाँस्छन्, कारण हामी टाइमिङमा त्यसलाई ध्यान दिन्छौँ। त्यो टाइमिङ चाहिँ प्रधानमन्त्रीज्यूमा छ। सिम सिम पानीमा हो, सिम सिम पानीमा, सिम सिम पानीमा हो, सिम सिम पानीमा, जाडले बेमान गर्छौ के जिन्दगानीमा, बोल टाढा।
लीलामणि पौडेल हुनुहुन्छ चीनका लागि नेपाली राजदूत। उहाँले चाइनिज गीतमा नाच्नु पनि हामीलाई कस्तो लाग्ला?
आज भारतीय वायु सेना के बहादुर सिपाहियों ने पाकिस्तानी इलाका में एक बहुत बड़ा सा बम गिराया और उस बम ने पाकिस्तान का पूरा पहाड़ ध्वस्त हुआ है।
यही कुरोलाई पाकिस्तानको मिडियाले के भन्छ?
आज भारतीय सेना ने पाकिस्तान इलाका में बम जैसा लगने वाला एक सफेद कपड़ा का डल्ला गिराया है और पाकिस्तान गांववासियों ने वो डल्ले को खोलकर अपने फेटा बनाया है।
प्यारा दर्शक कमरेडहरू, विगत समयदेखि मैले आफ्नो अभिवादनलाई सामान्य अभिवादनको रूपमा मात्रै जुन भन्दै थिएँ, तर आज कमरेड पनि भन्छु र तपाईहरुलाई क्रान्तिकारी अभिवादन पनि टक्र्याउँछु। किनभने विगत केही हप्तादेखि मेरो विरुद्धमा देशी तथा विदेशी प्रतिक्रियावादीले विभिन्न खालका मने आक्रोशित अभिव्यक्ति दिने, मलाई नै थर्काउने खालका गतिविधि भइरहेका छन्। यो सबै कतै मैले क्रान्तिकारिता छोडेको कारणले पो भएको हो कि भन्ने लागेर अब क्रान्तिकारिता पुरै फर्काउन त सम्भव छैन, किनभने अब जङ्गलमा प्राडो र पजेरो पनि जाँदैन। त्यो कारणले गर्दा मैले अरू नसके पनि यो अभिवादन चाहिँ क्रान्तिकारिताकै रूपमा अभिव्यक्त गर्न चाहन्छु। मैले सबैलाई क्रान्तिकारी अभिवादन। अब यस्तो अन्तर्वार्तामा बोलाउन त पार्टीका ठुलै नेतालाई बोलाउनु पर्ने हो, तर म स्वयं पार्टीको सर्वोच्च नेता हुँदाहुँदै अब अरूको काम पनि छैन यहाँ, सबैले गर्ने काम म आफै गर्छु, कुरा पनि मै गर्छु। त्यस कारणले आज पार्टीका सर्वोच्च नेतालाई नबोलाए पनि एउटा क्लबका सर्वोच्च नेतालाई यहाँ बोलाएको छु। उहाँसँग आज छोटो मिठो र मुन्ने रमाइलो अनि क्रान्तिकारी कुरा हुन्छ भन्ने मेरो ठम्याइ छ। उहाँ हुनुहुन्छ। मलाई त उहाँको नामभन्दा पनि अनुहार सम्झिँदै मने कस्तो हाँस उठ्छ भने। म स्वागत गर्न चाहन्छु मुन्द्रेको कमेडी क्लबका प्रमुख नेता जितु नेपाल मुन्द्रेलाई।
Thank you हजुर, नमस्कार। मेरो नाम सम्झिँदा मलाई देख्दा हाँसिदिनु भयो, एकदम thank you very much. हजुरहरू जस्तो मान्छेलाई पनि हामी हँसाउन सफल हुँदा रहेछौँ, एकदमै खुसी लाग्यो।
खासमा प्रतिस्पर्धै गर्ने हो भने त यहाँहरूले सक्नुहुन्न भन्ने मेरो ठम्याइ रह्यो।
हजुर, त्यो हामीलाई थाहा छ, कहिलेकाहीँ हजुरको अभिव्यक्ति हेर्दाखेरि पनि कहिलेकाहीँ हामी पनि हाँस्छौँ।
मैले तपाईँलाई जितु नेपाल मुन्द्रे कमरेड भन्न लागेको थिएँ, तपाईँले अन्तर्वार्ता छोडेर हिँड्नु होला कि भन्ने डर लाग्यो।
हजुर हजुर हजुर, त्यस्तो होइन, हामी कमरेडभित्र पर्दैनौँ, हामी कमरेड होइनौँ। बरु कमरेडहरूले गलत काम गर्नुभयो भने, कमरेडहरूले देशलाई सही दिशामा लानु भएन भने खबरदारी गर्ने काम चाहिँ हामी गर्छौँ।
किनभने मैले तपाईँलाई कमरेड दुइटै कपडा माथि पनि तल पनि रेडै रेड भएको हुनाले
रेड भन्दा कमरेड रेड चाहिँ ठिक छ, मेरो फेभरेट कलर पनि हो। हजुर
हाम्रो पार्टीमा भूमिका हुँदा सबैको टेक नेम हुने गर्थ्यो।
हजुर हजुर
जस्तो मेरो नाम पुष्पकमल दाहाल प्रचण्ड, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द विप्लव, हाम्रो पनि निकनेम, तपाईँहरूको पनि केदार घिमिरे माग्ने बुढा, सीताराम कटेल धुर्मुस, जितु नेपाल मुन्द्रे, यिनीहरूको पनि टेक नेम छ।
हजुर, बादल, विप्लव, हजुर,
हाम्रै पार्टीको कुनै कमिटीका सदस्य हुन् कि जस्तो लाग्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन कदापि पनि। तर हाम्रो पनि एउटा युद्ध जारी छ अझै पनि, हामी अझै पनि युद्धमा छौँ, मान्छे हँसाउने युद्धमा।
त्यस कारणले हाम्रो एउटा चाहिँ निकनेम हुँदाखेरि दर्शकलाई चाँडो चिनिने, जस्तो केदार घिमिरे भनेर कसैले भन्यो भने चिन्दैनन्, को के भन्छ, माग्ने बुढा भन्यो भने चिनि नै हाल्छन्। त्यस कारणले अब जितु नेपाल भन्दा मान्छेले के कसो भने मुन्द्रे भने मुन्द्रे टिभीमा आउने भन्छ। हाम्रा उपनाम चाहिँ सजिलै चिनिनका लागि, दर्शकका मनमा बस्नका लागि हामीले आफ्नो विज्ञापन गरेका हौँ।
तपाईँको जुन अभिनय क्षमता छ, नक्कल गर्ने जुन क्षमता छ, स्ट्यान्डअप कमेडीमा पनि मने तपाईँ जुन अब्बल हुनुहुन्छ, यो सबै हेर्दाखेरि तपाईँको उपनाम मुन्द्रे भन्दा पनि अझै माथि चन्द्रे इन्द्रे राख्या भए के हुन्थ्यो, किन मुन्द्रेमै झुन्डिनु भयो?
Thank you हजुर। अब कुनै दिन मुन्द्रेको दाई चन्द्रे पनि आउन सक्ला, आज हजुरले भनेपछि त्यो पनि आउन सक्छ।
प्यारा दर्शक कमरेडहरू, जतिखेर म युद्धमा थिएँ जितु नेपाल भनेर सुन्दा यो मान्छे कतै माधव नेपालकै भाइ भतिजो हो कि भन्ने खालको पनि लाग्थ्यो। को पर्नुहुन्छ तपाईँको माधव नेपाल?
यो संजोग मात्रै हो हजुर। माधव नेपाल मेरो आदरणीय हुनुहुन्छ, मेरो एउटा नेपालको नातालेमा दाजुभाइमा पर्नुभयो, मेरो बन्धु हुनुहुन्छ उहाँ, त्यसबाहेक अरू केही पनि होइन। त्यस्तो भन्दा हजुर पुष्पकमल दाहाल, दयाराम दाहाल भाइ हुनुपर्ने हाम्रो नै पनि होइन। त्यसकारण यो हामी नेपाल बन्धु हौ।
मैले सुनेको छु कुनै बेला जितु नेपाल माधव नेपालकै चुनाव प्रचारमा पनि खुसुक्क पस्थ्यो रे भन्ने खालको आरोप पनि लागेको छ।
हजुरले त धेरै कुरा सुन्नु हुँदो रहेछ, हजुरले पनि बोलाउनु भएको थियो, म जानु भ्याइनँ। कुरा के हो भने म जडीबुटी नरेफाट त्यतिखेर वडा नम्बर 32 मा बस्छु र संजोगले हाम्रो माधव नेपालज्यूको वडा पनि त्यही पर्छ, घर पनि त्यही पर्छ। उहाँ हाम्रो टोलमा चुनाव प्रचारको क्रममा आउनु भएको रहेछ। उहाँ लगायत अरू नेता पनि आउनु भएको थियो, लीलामणि पोखरेलज्यूहरू आउनुभएको थियो, काङ्ग्रेसका पनि। खोइ त जितु नेपालजी कहाँ हुनुहुन्छ भन्नुभएको छ। हजुर म यहीँ छु भनेपछि उहाँ सँगसँगै एक दुईवटा घरमा हिँडेको हो।
बडो
बडा एकदमै एकदमै हाँसिरहनु भएको छ। आज मलाई एकदम खुसी लागिरहेको छ, यति ठुलो मान्छे पनि मबाट चाहिँ मेरो प्रस्तुतिबाट हाँस्ने मलाई, तर बडा रोमान्टिक हुनुहुन्छ हजुर पनि।
होइन, तपाईँको प्रस्तुतिबाट भन्दा पनि म मेरै कारणले हाँसिरहेको छु आज।
तपाईँको मनमा नै प्रस्तुति भइरहन्छ है क्या।
अब तपाईँ जिरे खोर्सानी चलाउनुहुन्थ्यो, हामीले पनि निकै मिठो लाग्थ्यो, राम्रो लाग्थ्यो।
हजुर, ए हजुर हजुर, thank you हजुर।
हाम्रो सिद्धान्त पनि त्यस्तै अलिक चस्सै पोल्ने खालकै थियो।
बोल्ने नि हो।
हामीले मने त्यो क्रान्तिकारी लाइन छोड्नु पनि तपाईँले जिरे खोर्सानी पनि छोड्नु सँगसँगै काकताली परे हो कि के कारण छ
होइन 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 होइन, हाम्रो पनि त्यसमा दिने विविध बाडा छन्, जस्तो नेपाल टेलिभिजन छ, टेलिभिजनमा पनि कार्यक्रम गर्नु पऱ्यो, यतापट्टि एजेन्सी पनि छ, कहिले भन्ने बेला पारिश्रमिक नपाइने, कहिले के हुने, अब फेरि त्यहाँ टेन्डरको कुराहरू पनि हुने, त्यो कारणले गर्दाखेरि अलिकति अनियमित भएको हो, हामीले रोकेका हौँ। हामी शान्ति वार्तामा आएका होइनौँ।
भनेको कुनै भने 12 बुँदे सहमति भएको होइन
छैन छैन, सहमति बुँदै भएन, बुँदा एउटै छैन।
भने सिद्धान्त नमिलेको पनि होइन होला।
एकदम एकदम त्यो सिद्धान्त चाहिँ नमिले हो।
अनि एकैचोटि तपाईँ यो के भन्छ मुन्द्रेको कमेडी क्लब चलाउनु भएछ, यो कस्तो क्लब हो?
हजुर,
यो भलिबल क्लब हो कि फुटबल क्लब हो कि स्विमिङ क्लब हो कि?
होइन, यो त कमेडी क्लब नि हजुर, यो हँसाउने क्लब। म मुन्द्रे, म जितु नेपाल, मैले गर्ने काम के त? मैले हजुरको जस्तो भाषण गर्न सक्दिनँ, मुलुक बनाउन सक्दिनँ, मैले के गर्न सक्छु भन्दा मेरा प्रस्तुतिले।
म तपाईँको कुरो यहीँ काट्न चाहन्छु।
हजुर भन्नु भन्नु न।
तपाईँकै सहयात्री साथीहरू मुलुक बनाउने अभियानमा लाग्नु भएको छ, अनि तपाईँ चाहिँ मुलुक बनाउन सक्दिनँ भन्नुहुन्छ।
होइन, म सक्दिनँ, म त सक्दिनँ। मैले तपाईँ लगायत नेपाली दर्शकलाई मनोरञ्जन दिन सक्छु, हँसाउन सक्छु र केही अवेरनेसहरू, जनचेतनाका कुराहरू गर्न सक्छु पब्लिकलाई, दर्शकलाई। मैले सक्ने त्यति मात्रै हो। मेरो आफ्नो व्यक्तिगत हिसाबले सहयोग गर्न सक्छु। तथापि मेरा साथीहरू बनाउन लाग्नु भएको छ, साथीहरूले बनाएको मुलुकमा रहन पाइयोस्, मेरो सौभाग्य हुनेछ।
आफूभन्दा मने पछि आएका भाइहरूको लोकप्रियता देखेर कतै मने तपाईँलाई भित्र पोल्ने जस्तो त भएको छैन?
हो, छैन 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 छैन। यो लोकप्रियता भन्ने नि हजुरकै लोकप्रियता। हजुर पहिले चाहिँ जब शान्ति वार्तामा आउँदाखेरि हजुरलाई हेर्न भनेर बानेश्वरमा म पनि रेडियोको छतमाथिबाट हेरेको छु। हुन त अहिले पनि लोकप्रियतामा हुनुहुन्छ,
मलाई त्यस्तो लाग्दैन, म लोकमा चाहिँ छु, यो प्रिय चाहिँ छ कि छैन भने प्रश्न उठेको छ।
हाम्रो प्रिय हुनुहुन्छ। मलाई त प्रिय लाग्छ, किनभने हजुरका अभिव्यक्तिहरू बडा गजब छन्। एकदम हजुर करुण रसको पनि हुनुहुन्छ, छिनमै भावुक पनि हुनुहुन्छ, अलिकति छिनमै फ्याच बोलिदिइहाल्नु पनि हुन्छ।
कलाकार जस्तै छु।
जस्तै
वास्तवमा तपाईँको कमेडी क्लबमा हँसाउनैकै लागि त तपाईँ सँगसँगै हामीलाई बोलाउनुहोस्। हामी जतिको हँसाउने त यो नेपालमा अहिले अरू को छ?
हजुर
हाम्रो बोली सुनेर जनता हाँस्छन्, हाम्रो काम देखेर हाँस्छन्, हामीलाई बोलाउनुहोस्।
होइन, नेताजीहरूलाई म बोलाउँथेँ, तर कुरा के भइदियो भने नेताजीहरू यति धेरै ठाउँमा गइदिनु हुनुभयो, जहाँ सानो कुरामा नि जाने, रिबान काटिदिने, सानो ठाउँमा नि पुग्ने, सानो ठाउँमा भाषण गर्ने, यो गर्ने त्यो गर्ने, अलिकति बढी भयो नेताजी, अलिकति कसरी जनताले हे भनेर देख्न पाउन् अथवा जनताले चाहिँ कहिले चाहिँ आउँछन् कमरेड प्रचण्ड भनेर के बोल्छन् भन्ने वेट गरेर बस्नु पर्यो। धेरै ठाउँमा हजुर त कता कृषितिर पनि गएर रिबन काटेर अनि उहाँ कहाँ पसल उद्घाटनमा गएर अब त्यस्तै पऱ्यो भने म पनि कृषितिरै लाग्छु पनि भन्नुभयो अरे। के यो साँचो हो कि ताल्चा हो त नेताजी?
साँचो हो कि ताल्चा हो? वास्तवमा त्यो मैले गिर्जा बाबुबाट प्रभावित भएर बोलेको शब्द हो।
हजुर
उहाँ गिर्जा बाबु जो हुनुहुन्थ्यो, जहाँ गएको छ जस्ता खालका मान्छे छन् त्यस्तै बोलिदिनुहुन्थ्यो।
हजुर
अब कर्मचारी भए ठाउँमा म पनि कर्मचारी थिएँ कुनै बेला भन्नुहुन्थ्यो, पुरुष ठाउँमा जाँदा म पनि पुरुषै हुँ भन्नुहुन्थ्यो, महिला भए ठाउँमा बेला गएको बेला कहिलेकाहीँ म पनि महिलै थिएँ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। मैले
त्यस्तै माने कृषक भए ठाउँमा म पनि कृषिमा जान्छु भनेर एउटा भावना व्यक्त गरे हुँ। तपाईँ ढुक्क हुनु, व्यक्त गरेका भावना सबै पुरा गर्छन् भन्ने कुरा सम्भव छैन।
त्यो हामीले बुझिसकेका छौँ होइन। तर मैले चाहिँ कल्पना गरेको यदि त्यस्तो हो भने हुन्छ नि त। अब आधुनिक कृषि प्रणाली भन्नुभयो हजुरहरूले, कृषिमा क्रान्ति भन्नुभयो होइन। अब हजुर कृषितिर लागेर खेती किसान गर्ने, तरकारी उब्जनी गर्ने, हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी गाई पाल्नतिर लाग्दा हुन्थ्यो। अहिलेका हाम्रा नेता हजुर सबै त्यसरी चाहिँ कृषितिर लाग्दा पनि त एउटा त राम्रै हुन्थ्यो होला नि।
तपाईँ अहिले अन्तर्वार्ता दिन आउनु भएको छ, मलाई धेरै नसिकाउनु, म बिचैमा काटेर हिँड्न सक्छु।
होइन त्यो त होइन।
बरु तपाईँले एउटा सुझाव छ, अहिले हाम्रो सरकार, हाम्रो पनि के भन्ने, अब सबै एमालेका मान्छे मात्रै हालेका छन्।
हजुर भन्छेन। हजुर कता कता खटपट छ अरे भन्ने सुन्छु म बिचमा नि।
यो नेकपाको सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा जुन अभियान छेडेको छ, यसो हेर्दाखेरि त्यो पनि पुरा होला जस्तो छैन।
छैन छैन, पुरा चाहिँ पुरा भएको छ।
त्यसको साटो समृद्ध नेपाल सुखी नेपालीको साटो जितो नेपाल मुन्द्रे नेपाली भनेर राख्न पाए हुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ?
होइन, अहिले समृद्ध नेपाल सुखी नेपालीको जुन नारा आएको छ, यो नारा यदि भएन भनेदेखि खासमा यही मुन्द्रे नेपालतिरै होला जस्तो लाग्छ मलाई।
मुन्द्रेको कमेडी क्लब पनि मने बडो सफलताका साथ सञ्चालन गर्नुभयो।
हजुर गरिरहेको छु।
हुन त यो पारीबाट कपी गरिएको भन्ने आरोप पनि निकै लागेको छ, के भन्नुहुन्छ?
होइन, मलाई त पारीबाट कार्यक्रमको मात्रै आरोप छ, हजुरहरूलाई त पुरै राजनीतिमै पारीबाट भन्ने आरोप छ नि। हजुरहरूका पनि त मार्क्सवाद लेनिनवादका सिद्धान्तहरू त पारीबाटै आएका हुन् क्यारे, त्यही सिद्धान्तमा हुनुहुन्छ।
त्यसो भए तै चुप मै चुप, यो विषयमा नबोलौँ। एउटा कुरो बताइदिनुहोस्, जिरे खोर्सानी पनि सफल बनाउनु भयो, मुन्द्रेको कमेडी क्लब पनि सफल बनाउनु भयो।
हजुर हजुर,
अब यो सफलता तपाईँ यदि देशकै जिम्मा दिने भने सफल गराउन सक्नुहुन्छ?
मैले अघि पनि भनिसकेँ नि, मैले देशको जिम्मा लिन सक्दिनँ, मैले एउटा सेक्टरको जिम्मा लिन सक्छु, कलाकारिताको जिम्मा लिन सक्छु। मलाई सरकारले सरकारको प्रवक्ता बनाउन सक्छ, सरकारको सद्भावना दूत बनाउन सक्छ। तँ डोल्पा जा, रुकुम जा, हुम्ला जा, त्यहाँका जनतालाई झाडा पखाला लाग्दा यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, हात धुनुपर्छ, चर्बीमा दिशा बस्नुपर्छ, अनि सुत्केरी व्यथा लाग्दा यसो गर्नुपर्छ भन्ने सन्देश तैँले दिनु पर्यो भनेर पठाउँछ, म सक्छु। तर मलाई प्रशासनको काम, मलाई भन्छ नि हामीलाई पत्रकारले, तपाईँ प्रधानमन्त्री बन्नु भने के गर्नुहुन्छ भने म केही पनि गर्दिनँ।
हामी जितु नेपाल मुन्द्रेसँग मने बडो गम्भीर वार्ता गरिरहेका छौँ। आज
दर्शक कमरेड कसरी भयो, के कमरेड छु म, बडो अचम्म लाग्यो।
यो कमरेडका पनि विभिन्न अर्थ छन्। एउटा कमरेड जसको रातो कम भएको हुन्छ त्यो पनि कमरेड हो।
कमरेड
अर्को कमरेड, कम रेट, अर्को मने कमरेड साथी भइहाल्यो।
हाइट कमरेड। अरू कामरेड भन्ने चाहिँ के हो त हजुर?
अब रातो मान्छेलाई काम है त थरथर भन्ने हो कि? थुप्रै नेताको क्यारिकेचर गर्नुहुन्छ।
कहिलेकाहीँ यसो
अब नेता पक्कै मनपर्छ होला, सबभन्दा मनपर्ने नेता तपाईँलाई को हो भनेर सोद्धा त्यो मै होला।
मनपर्छ, त्यो त 100% हो।
अब मन नपर्ने नेता चाहिँ को हो?
मन त्यस्तो मनै नपर्ने धेरै हुनुहुन्न, ठुला कुरा मात्रै गर्ने, तर सानो सानो चिज वास्ता नगर्ने नेताहरू चाहिँ अलिक नमजा लाग्छ।
अहिले चाहिँ तपाईँ जितु नेपाल माधव नेपालकै मान्छे हो कि जस्तो लाग्यो मलाई, किनभने यता पनि ठिक्क उता पनि ठिक्क प्रष्ट कुरा नबोल्ने, मध्य मार्गमा हिँड्ने जुन उहाँको लाइन छ भने तपाईँले ठ्याक्कै सम्हाल्नुभयो।
त्यस्तो त होइन। नेपालहरू प्राय मध्यमार्गकै हुन्छन् र बचाएका नेपाली छन्। फेरि
बताउनु तपाईँलाई खड्ग ओली कस्तो लाग्छ?
हाम्रो गुरु मान्छु म त। आज मैले बुझेको कमेडीमा, हास्य व्यङ्ग्यमा सबैभन्दा ठुलो चिज के हो भने टाइमिङ हो।
त्यही चिज हामीले बोल्दाखेरि मान्छे हाँस्छन्, तर अरूले बोल्दा हाँस्छन्, कारण हामी टाइमिङमा त्यसलाई ध्यान दिन्छौँ। त्यो टाइमिङ चाहिँ प्रधानमन्त्रीज्यूमा छ।
यो मन पर्ने र नपर्ने प्रसङ्ग चलिरहँदा मलाई एउटा गेम खेल्न मन लाग्यो तपाईँसँग।
हजुर हजुर हजुर, ए हजुरसँग खेलौँ न हजुर, मैले के मेरो सौभाग्य हो नि अब।
गेम कति हो खेल्नुहुन्छ? म केही प्रश्न सोध्छु, फटाफट यस नोमा उत्तर दिनु होला।
हस् हस् हजुर हस्,
तपाईँलाई सबभन्दा मन नपर्ने गीत कुन हो?
मारिहाल्नु भयो, यो त गाह्रो पनि हजुर।
त्यसो भए मन पर्ने एउटा गीत गाइदिनुहोस्।
पर्ने चाहिँ मैले एउटा गरेको थिएँ, म हजुरलाई गर्छु। अहिले मलाई पारीको कार्यक्रमको कुरा गर्नुभयो, एकजना चाहिँ भारतीय गायकले हाम्रो नेपाली गीत गाउनुभयो अरे, सिमसिमे पानी भन्ने त सुन्नुभएको थियो नि हजुरहरूले, खुब गीत सङ्गीतमा एकदम रुचि राख्नु, म ज्यानले बेमन गर्छु कि जिन्दगानी, यो गीत चाहिँ भारतीय गायक हुनुहुन्छ नि दलेर मेहन्दी,
सिमसिमे पानीमा भन्ने त त्योभन्दा हजुर अगाडि बढौँ।
हजुर, उहाँले गाउँदाखेरि कसरी गाउनुहुन्छ भने म सुनाउँछु है हजुरलाई। सिम सिम पानीमा हो, सिम सिम पानीमा, सिम सिम पानीमा हो, सिम सिम पानीमा, जाडले बेमन गर्छौ के जिन्दगानीमा, बोल ताडाडाडा, अरे ताडाडाडा, जाडले बेमन गर्छौ के जिन्दगानीमा, बोल ताडाडाडा, हाय हाय हाय।
यही गीत मने अमेरिकामा डोनाल्ड ट्रम्पले गाएछन्। मने सिमसिमे वाटरमा पोलिटिक्स मने चल्दछ लटर पटरमा। तपाईँलाई मनपर्ने हिरोइन को?
आहा, त्यो चाहिँ मलाई मनपर्ने हिरोइन चाहिँ अहिले प्रियङ्का कार्की।
हिरोइन मात्रै मन पर्यो, अरू त्यस्तो भित्र खोट होइन।
होइन, कति लामो मान्छे उहाँको इङ्गेजमेन्ट भइसक्यो, हजुरले हेर्नु भएको होला नि, अब कहाँ हुन्छ।
अब तपाईँलाई मनपर्ने नेकपाको अध्यक्ष को हो?
अहिले दोस्रो नम्बरमा हुनुहुन्छ क्यारे हाम्रो पुष्पकमल दाहालज्यू।
प्यारा दर्शकहरू, मेरो कार्यक्रममा माधव नेपाल नआए पनि त्यत्तिकै लोकप्रिय, त्योभन्दा पनि मने जनताको प्यार हो। जितु नेपाल आउनुभयो, रमाइलो कुराकानी गर्नुभयो, हाम्रो कार्यक्रममा आउनुभएको छ। तपाईँको क्लबलाई पनि बधाई छ, शुभकामना छ, हामीलाई पनि मने धन्यवाद छ।
Thank you. हजुर हजुर,
माधव नेपाल नआए पनि जितु नेपालसँग कुरा गरिएछ, धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद। त म एउटा कुरा भन्छु, मैले जिन्दगीमा हजुरलाई यसरी अन्तर्वार्ता दिन पाउँला भनेर सोचेको थिइनँ, यो मेरो लागि सौभाग्य हो।
त्यो त कर्मको फल हो, राम्रो गर्नुभएको त पाउनु।
मलाई सम्झिनु भयो, खुसी लाग्यो। र अर्को चाहिँ एउटा लास्टमा म प्रश्न सोध्छु है त नेताजी, हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ गोर्खा पुगेर अस्ति दौरा सुरुवाल लगाउनु भएछ, मैले कहिले पनि हजुरलाई दौरा सुरुवाल लाउनु देख्दिनँ, तपाईँले कहिले दौरा सुरुवाल लाउनुहुन्छ?
लु मारौँ।
ओके प्यारा दर्शकहरू, नमस्तुते। यो साता देशमा चार ठुल्ठुला घटना घटेका छन्। नम्बर 1, सीके राउत रिहा भएका छन्। नम्बर 2, रेशम चौधरी आजीवन कारावास गएका छन्। नम्बर 3, कमरेड विप्लव प्रतिबन्धित बनेका छन् र नम्बर 4, जनताहरू सशङ्कित बनेका छन्। अब देश कता जाला? सही होइन, यो इन्सपेक्टर डिएसपी भन्दा माथि हो कुरो हो, याद गर्नुहोस्। देश कतै पनि जाँदैन, देश यहीँ रहन्छ, हामी जनता यहीँ रहन्छौँ। जानु परे नेता जान्छन्, जता जान्छन्। त्यसैले त हामी भन्छौँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। ढुक्क हुने क्रममा सिंहदरबारभित्रबाट एउटा समाचार आएको छ। सिंहदरबारभित्र थुप्रै मन्त्रालय छन् र ती मन्त्रालयै पछि एक एकवटा क्यान्टिन छन् कर्मचारीका लागि र सरकारले ती अधिकांश क्यान्टिनहरूलाई हटाएर केही थोरै अलिकति दुई चारवटा मात्रै राख्ने निर्णय गरेछ। कुरो ठिकै हो, मितव्ययिता अपनाउनुपर्छ, कम गर्नुपर्छ। तर एउटा कुरा के सिंहदरबारमा क्यान्टिन कम गर्दैमा त्यहाँभित्र खाने काम बन्द हुन्छ? यदि सरकारले सिंहदरबारभित्र प्रशासनिक सुधार चाहेको हो भने सरकारलाई एउटा सानो सुझाव, सिंहदरबारभित्र क्यान्टिन कम गर्नुको साटो त्यहाँभित्र कर्मचारीले खाने काम बन्द गर्नु नि, त्यस पछाडि ठिक भइहाल्छ। नेपाली काङ्ग्रेसका असभापति र झसभापति बुझेर ह्या गरे कि नबुझिकन? नेपाली काङ्ग्रेसका असभापति भनेको अहिलेको सभापति शेरबहादुर देउवा र झ सभापति भनेको झन्डै झन्डैका सभापति रामचन्द्र पौडेल। अब उहाँहरूको कुरा गरौँ। सुने अनुसार उहाँहरू दुवैजना बीचमा पुरै पानी बाराबारको स्थिति छ। यो त सुन्या कुरो हो, अब देख्या कुरो हेर्ने हो।
आउनुहोस्। पानी बाराबार भएको नेताको स्थिति यो हुन्छ। पानी बाराबार भएको नेताले यो पोखरीमा बाराबार नगरिकन पुरै अँगालो मारेर पौडी खेल्छ। त्यसैले भित्र अर्कै बाहिर अर्कै भन्छ नि, यता घर कि उता अर्की। यो तस्बिर हामीले एउटा फुटेजबाट ढुक्क भएर ल्याएका हौँ। त्यो फुटेजमा देउबाजी र रामचन्द्रजी बीच के कुराकानी भइरहेको थियो सुन्ने हो? आउनुहोस्। देउबाजी भन्दै हुनुहुन्थ्यो,
ए बाबा भनेदेखिलाई रामचन्द्रजी यो बेकार, यो राजनीतिमा लफडा नगरौँ भनेदेखिलाई यो लुगा खोलेर फालेर भित्र पसेपछि त भनेदेखिलाई तपाईँ र ममा त के पनि फरक रहेन, तपाईँको पनि त्यही रहेछ मेरो पनि त्यही रहेछ भनेदेखिलाई बेकार अब यो झगडा नगरौँ।
रामचन्द्रजीको जवाब सुन्नुहोस्।
अब तपाईँको कुरो त ठिकै हो सभापतिज्यू, तर यो राजनीतिमा सोझो हिसाबले हुँदैन। कार्यकर्तालाई बसमा राखिराख्न पनि यो नाटक गर्नै पर्छ। फेरि बाहिर तातो पानी पनि यसरी सधैँ पाइँदैन। त्यसैले अहिले तपाईँ आफ्नो समाउनुहोस्, म मेरो समाउँछु।
यो खबर उत्तर अफ्रिकी राष्ट्र ट्युनिसियाबाट छ। ट्युनिसियामा उपचार गर्दा गर्दै अस्पतालमा 11 जना बालबालिकाको देहान्त भएको छ। हामी ती बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अस्पतालमा उपचार गर्दा गर्दै 11 जना बालबालिकाको देहान्त भएपछि त्यहाँका स्वास्थ्य मन्त्री शरीफले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ र तत्कालै यसको छानबिन गरी दोषीलाई कारवाही गर्नका लागि अराउनु भएको छ। यो नेपालको घटना भनेर ताली बजायो क्या? यो ट्युनिसियाको घटना हो। तर यसबाट थाहा हुन्छ कि पढ्नलाई, सिक्नलाई, जान्नलाई कलेजै जानु पर्दैन, यस्ता कुराबाट सिक्न सकिन्छ। हाम्रो देशमा के भन्ने, खराब बाटोको कारणले गाडी गुल्टेर दर्जनौं मान्छेको मृत्यु हुँदा पनि यातायात मन्त्रीले राजीनामा दिँदैन। भिडमा गोली चलाएर बाटो हिँड्ने बटुवाको मृत्यु हुँदा पनि गृहमन्त्रीले राजीनामा दिँदैन। अब यस्ता मन्त्रीबाट हामीले के सिक्ने? मन्त्रीज्यू, यस्तो पाराले सुखी नेपाल समृद्ध नेपाली, अघि हेर्नु नि, यस्तो तरिकाले सुखी नेपाल समृद्ध नेपाली होइन। अघि हाम्रो ढुक्क कुराकानीमा भने चाहिँ जितो नेपाल मुन्द्रे नेपाली मात्रै हुन्छ। अब चिनिया राजदूतको कुरा गरौँ। नेपालका लागि चिनिया राजदूतको नाम थाहा छ यहाँलाई? तपाईँलाई कस्तो मिठो छ, मलाई त सुन्दै नेपाली जस्तो लाग्छ। हौ यान्छी लागेन? हौ कान्छी भने जस्तो। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले हालसालै काठमाडौँमा नेपाली गीतमा नृत्य गरेर थुप्रै नेपालीको मन जित्नु भएको छ। हाम्रा राजदूतले पनि जित्छन्, चिनियाले मात्रै जित्ने हो र? चिनियाले नेपालीको मन जिते, हाम्रा राजदूतले विदेशमा धन जितिरह। अच्छा, जित्नु त हो नि जसले पनि। त्यो कल्पना गरौँ, चिनकी राजदूतले नेपाली गीतमा नृत्य गरेर नेपालीको मन जितिन्। हाम्रा नेपालका राजदूत जो विदेशमा हुनुहुन्छ उहाँहरूले त्यहीँको गीतमा नृत्य गर्नुभयो भने हाम्रो मन जित्नु होला कि हामीलाई आक्रोशित बनाउनु होला? कल्पना गर्नुहोस्। जस्तो कि भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यजीले त्यहाँ कुनै फङ्सनमा गएर हिन्दी गीतमा नाचिदिनु भयो।
चुम्मा चुम्मा they they चुम्मा, चुम्मा चुम्मा they they चुम्मा, म तेरी।
हाम्रो त एट्याक सुरु भइहाल्छ। त्यति भएको भए यहाँको बलिसक्थ्यो। चिनमा त पक्कै पनि यिनको तारिफ भइरह होला, पुत्ला त जल्या छैन होला। अब साउदी अरबका लागि नेपाली राजदूत उदयराज पाण्डेले अरबिक गीतमा नाचे भने हामीलाई कस्तो लाग्ला?
वाहिद والله والله وهما ولده بسم الله الرحمن الرحيم والله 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 والله
हामीलाई कस्तो लाग्यो? लीलामणि पौडेल हुनुहुन्छ चीनका लागि नेपाली राजदूत, उहाँले चाइनिज गीतमा नाच्नु पनि हामीलाई कस्तो लाग्ला? तपाईँलाई कस्तो लाग्यो? अर्जुन कार्कीले अमेरिकामा इङ्ग्लिस गीतमा नाच्नुभयो,
Where did you go to? Where did you go? Where did you go?
हामीलाई कस्तो लाग्छ? कम्ती उहाँहरूले एकपटक नाचेर देखाइदिए हामी पनि त गेस गर्न सक्थ्यौँ नि, हाम्रा राजदूतहरू आफै नाच्न सक्नुहुन्छ कि अर्काको इसारामा मात्रै नाच्नुहुन्छ? हाम्रा दुई छिमेकीहरू भारत र पाकिस्तान, भारत र पाकिस्तान बीच अहिले झन्डै झन्डै युद्धको अवस्था छ, दुवै युद्धको मुडमा छन्। तर यो युद्धहरूभन्दा फरक छ। युद्ध त दुईटा देशका सेनाबीच हुन्छ नि त, तर यो युद्ध भारत र पाकिस्तानका मिडियाबीच भइरहेको छ। मिडियाको युद्ध कस्तो होला सुन्नुहोस्। घटना के हुन्छ? भारतीय वायुसेनाले पाकिस्तानी इलाकामा केही खसाल्छ, घटना यति हो। तर यही कुरोलाई हिन्दुस्तान मिडियाले के भन्छ? आज भारतीय वायुसेना के बहादुर सिपाहियों ने पाकिस्तानी इलाका में एक बहुत बड़ा सा बम गिराया और उस बम ने पाकिस्तान का पूरा पहाड़ ध्वस्त हुआ है। यही कुरोलाई पाकिस्तानको मिडियाले के भन्छ?
आज भारतीय सेना ने पाकिस्तान इलाका में बम जैसा लगने वाला एक सफेद कपड़ा का डल्ला गिराया है और पाकिस्तान गांववासियों ने वो डल्ले को खोलकर अपने फेटा बनाया है।
पाकिस्तान इलाकामा भारतीय वायुसेनाका सिपाही खस्छन् दुर्घटनावश या लडाइँवश। त्यही कुरोलाई के भन्छ पाकिस्तानले? हमने पाकिस्तान ने हिंदुस्तान के एक सिपाही को पकड़ लिया है और उनको पिज्जा खिलाया, बर्गर खिलाया और औषधि उपचार किया और मानवीयता के नाते उनको अपने देश हिंदुस्तान लौटा दिया है। यही चीजलाई हिंदुस्तान मिडियाले के भन्छ? हिंदुस्तान के धमकी के कारण हमारे वीर सिपाही को छोड़ने के लिए पाकिस्तान बाध्य हुआ है और पाकिस्तान ने हमारे सिपाही को हिरासत में बहुत गंदा खाना खिलाया। ओके, पाकिस्तानको आकाशमा एउटा भारतीय युद्ध विमान पुग्छ र के पनि नगरेर भारततिरै फर्किन्छ। यही चिजलाई भारतीय मिडियाले के भन्छ? हमारे युद्ध विमान पाकिस्तान के सीमा के अंदर घुस गया और हमको देखते ही पाकिस्तान डर के मारे कुछ नहीं किया और हम कुछ भी नहीं करके हिंदुस्तान लौट गया। यही चिजलाई पाकिस्तानको मिडियाले के भन्छ?
एक भारतीय युद्ध विमान हमारे इलाका में घुस लिया था और हमको देखते ही डर के मारे हिंदुस्तान अपने आप भाग के चला गया।
हेर्नुहोस्, वास्तवमा यो बन्दुक बन्दुकको लडाइँ भन्दा खतरा त मिडिया मिडियाको लडाइँ खतरा हुँदो रहेछ नि त। किनभने भन्छन् नि, बन्दुक भन्दा कलम बलियो हुन्छ। यही हो कि क्या हो? हामी नेपालीलाई अत्यन्तै मनपर्ने, मलाई त मनपर्छ, तपाईँलाई पनि पक्कै पर्छ होला। हामी नेपालीहरूलाई अत्यन्तै मनपर्ने एउटा चाड होली, मलाई पनि मनपर्छ, तपाईँलाई पनि मनपर्ला। होली यानि कि फागु पूर्णिमा। फागु पूर्णिमा नेपाली जनतालाई मात्रै होइन, नेपाली नेताहरूलाई सबभन्दा बढी मनपर्ने चाड भनेकै यही होली हो। किनभने नि यही एउटा दिन मात्रै हो जुन दिन नेताहरूले रातो, पहेँलो, हरियो, निलो रङ दल्न पाउँछन्, बाँकी दिन त कालो मात्रै दल्न पाउने। यही अवसरमा हरेक वर्ष हाम्रो तराईमा होली हास्यव्यङ्ग्य कार्यक्रम हुने गर्छ। यसपटक पनि हाम्रो नेपालको तराईको एक ठाउँमा भोलि हङ्गामा, होली होइन है, भोलि हङ्गामा नामको हास्य व्यङ्ग्य कवि गोष्ठी सम्पन्न भएछ। त्यो कवि गोष्ठीमा विख्यात कवि मात्रै होइन, देशका ख्यातिप्राप्त नेता पनि गएर हास्य व्यङ्ग्य कविता प्रस्तुत गर्नुभएछ। ज्येष्ठ कविहरूको साथमा अहिलेका चर्चित भर्खर उदाएका कवि पनि हुनुहुन्थ्यो डाक्टर सीके राउत। सीके राउत जो रत्नाकर डाकु परिवर्तन भएर वाल्मीकि बने जस्तै सीके राउत कवि पनि बन्नुभएको रहेछ।
उहाँको जोरदार हास्य व्यङ्ग्य कविता भोलि हंगामामा हेरौँ आजको ढुक्क सोसाइटी।
यस भोलि हंगामा कार्यक्रमको अध्यक्ष मण्डलका सदस्य साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको प्रस्तुतकर्ताको रूपमा आउनुभएका पूर्व प्रधानमन्त्री एसबी देउवाज्यू, वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू, भूतपूर्व प्रधानमन्त्री पीके दाहालज्यू, यहाँहरू सबैलाई सीके कराउतको तर्फबाट जय मधेस उत्तर प्रदेश। आज यो हास्य कवि सम्मेलनमा मलाई एकदमै हाँस उठिरहेको छ, त्यसैले पहिला म हाँस्न चाहन्छु। किनभने मैले एकै झमटमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पश्चिम प्रधानमन्त्री, उत्तर प्रधानमन्त्री सबैलाई एकै झमटमा पुरा उल्लु बनाइदिएको छु। वास्तवमा यसरी उल्लु त उहाँ जीवनमा पहिलो पटक बन्दै हुनुहुन्छ। यसले थाहा भयो होला उहाँहरूलाई कि यो सीके कराउत भन्ने कुन चिजको नाम हो भन्ने कुरा। त्यसैले म भन्न चाहन्छु कि उहाँहरूले यो डाक्टर सीके कराउतबाट धेरै कुरा सिक्न बाँकी छ। मान्छेहरू भन्ने गर्छन् कि म मूलधारमा आएँ। कसले भन मूलधारमा आएँ? म न मूलधारमा आएँ न भूलधारमा आएँ, म ढुल मूलधारमा आएँ। त्यसैले म मूलधारमा होइन, उहाँहरू मेरो धारमा आउनुभएको छ। त्यसैले आज यो भोलि पर्वको उपलक्ष्यमा म यो सीके कराउत को हो, के गर्दैछ, यसको बारेमा एउटा हाँस कविता लिएर आएको छु। तपाईँको अनुमतिको साथमा प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ म डाक्टर सीके। म डाक्टर सीके, नामै सिके कामै सिके। म डाक्टर सिके, नामै सिके, कामै सिके। सिक्ने काम पनि सिके, नसिक्ने काम पनि सिके। किन सिके, कसरी सिके, कसले सिके, सिकाए कि सिके, तर म डाक्टर सिके। मान्छे त म साइन्टिस्ट हुँ, मान्छे त म साइन्टिस्ट हुँ, पोलिटिक्स पनि सिके। मान्छे त म साइन्टिस्ट हुँ, पोलिटिक्स पनि सिके। प्रधानमन्त्रीलाई पनि चिप्ल्याउने कला मैबाट सिके। राजनीतिमा विज्ञान घुसेपछि, राजनीतिमा विज्ञान घुसेपछि के हुन्छ त्यो पनि सिके। त्यही भएर त आजसम्म सिके, राजनीतिमा पनि टिके। जनअभिमत भनेको के हो? जनअभिमत भनेको के हो? अभिका अभि जनमत संग्रह हो। जनअभिमत भनेको के हो? अभिका अभि जनमत संग्रह हो। दुवै होइन भन्ने त्यो भीम रावलको। नाम मेरा सीके, नाम मेरा सीके, जनमत संग्रह होगा तो ठीक है। नाम मेरा सीके, जनमत संग्रह होगा तो ठीक है। समझौता पत्र में आप लोगों ने सही छाप लगाया दारू पी के। नाम है मेरा सीके, नाम है मेरा सीके, कुछ तो बोलिए मिस्टर पीके। नाम है मेरा सीके, कुछ तो बोलिए पीके। समझौता के बारे में आप भी कुछ बोलिए, समझौता के बारे में आप भी कुछ बोलिए, नहीं तो आप भी मेरे साथ स्वतंत्र मधेश जिंदाबाद बोलिए। नाम है मेरा सीके, नाम है मेरा सीके, हिट हुआ मातृभूमि को गाली दी के। नाम मेरा सीके, हिट हुआ मातृभूमि को गाली दी के, फिर भी न माफी मांगा न माफी मंगाया, न माफी मांगा न माफी मंगाया,
फिर भी पीएम जी ने मुझे गले लगाया। मैं सीके, सीके का स्टाइल ठीक है। तिम्रो नाम केपी, तिम्रो नाम पीके, तिम्रो नाम केपी, तिम्रो नाम पीके, मेरो नाम सीके। तिम्रो केपी, तिम्रो पीके, मेरो सीके। राजनीतिमा एकै झमटमा धेरै सिकाए सिके। आज जा रहा हूं सबको चकमा दिके। ठीक है। जय मधेस, जय मधेस। होइन भने उत्तर प्रदेश।